सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा मैले हिजो हजुरहरूलाई शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको सिलेबसको बारेमा हजुरहरूलाई जानकारी गराएकी थिएँ र आज पुनः अर्को भिडियो लिएर आएर हजुर समक्ष आएकी छु। र आज मैले यसको शिक्षक सेवा आयोग निमावि तहको अङ्क विभाजन तालिका हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। हामीलाई खण्ड क सामान्य ज्ञानबाट ब्रह्माण्ड सम्बन्धी जानकारी रहेको छ। ब्रह्माण्ड सम्बन्धी जानकारीबाट हामीलाई एकवटा प्रश्न आउनेछ। विश्वको भूगोलबाट दुईवटा प्रश्नहरू रहेका छन्। त्यस्तै गरी नेपालको भूगोलबाट हामीलाई दुईवटा प्रश्न आउने गर्छन्। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट हामीलाई दुईवटा प्रश्न आउँछन्। नेपालको आर्थिक विकासबाट हामीलाई दुईवटा प्रश्न, वातावरण विज्ञान र प्रविधिबाट हामीलाई दुईवटा प्रश्न, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट दुईवटा प्रश्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, संस्कृति लगायत समसामयिक घटना सम्बन्धी जानकारीबाट दुईवटा गरी करिब हामीलाई खण्ड कबाट 15वटा क्वेसनहरू सोध्ने गर्छ। त्यस्तै हामी खण्ड खतिर जाउँ। खण्ड खमा रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान। शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट हामीलाई दुईवटा प्रश्न आउनेछन्। शिक्षा मनोविज्ञानबाट तीनवटा, सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट दुईवटा, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूबाट दुईवटा, पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट हामीलाई तीनवटा प्रश्न आउनेछन्। त्यस्तै गरी शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्रीबाट हामीलाई दुईवटा प्रश्न आउनेछन् र मूल्याङ्कन र परीक्षाबाट पनि हामीलाई दुईवटा प्रश्न आउनेछन् र शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट पनि हामीलाई दुईवटा प्रश्न आउनेछन् र शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानबाट हामीलाई दुईवटा प्रश्नहरू आउनेछन्। यसरी खण्ड खबाट हामीलाई जम्मा जम्मी 20वटा प्रश्नहरू आउने गर्छन्। त्यस्तै गरी हामी खण्ड गतिर जाउँ। खण्ड गमा रहेको छ सूचना तथा सञ्चार प्रविधि। कम्प्युटर सम्बन्धीबाट हामीलाई एकवटा प्रश्न आउनेछ। विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरबाट एकवटा, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट हामीलाई दुईवटा प्रश्नहरू आउनेछन् र साइबर अपराध सुरक्षाबाट हामीलाई एकवटा प्रश्न गरी खण्ड गमा जम्मा जम्मी हामीहरूलाई पाँचवटा क्वेसनहरू सोध्ने गर्दछ। त्यस्तै गरी हामी खण्ड घतिर जाउँ। खण्ड घमा रहेको छ संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरू रहेको छ। नेपालको संविधानबाट हामीलाई एकवटा प्रश्न, शिक्षा ऐन 2028बाट एकवटा प्रश्न, शिक्षा नियमावली 2059बाट हामीलाई एकवटा र शिक्षक सेवा आयोग नियमावली 2057बाट एकवटा र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट हामीलाई एकवटा गरी खण्ड घमा जम्मा जम्मै हामीलाई पाँचवटा प्रश्नहरू सोध्ने गर्छ। त्यस्तै गरी हामी खण्ड ङतिर जाउँ। खण्ड ङमा रहेको छ बौद्धिक परीक्षण। बौद्धिक परीक्षणबाट हामीलाई शाब्दिक बौद्धिक परीक्षणबाट दुईवटा प्रश्नहरू आउनेछन्। गणितीय क्षमताबाट हामीलाई एकवटा, स्थानीय तार्किक सिपबाट हामीलाई एकवटा र दृश्यात्मक र धारणात्मक सिपबाट हामीलाई एकवटा गरी खण्ड ङमा हामीलाई जम्मा जम्मी कतिवटा त पाँचवटा प्रश्नहरू आउने गर्दछन्। यसरी सम्पूर्ण गरी हामीलाई जम्मा जम्मी 50वटा प्रश्नहरू सोध्ने गर्दछ र एकवटाको 2 नम्बरका दरले हामीले 50वटा क्वेसनमा हामीलाई 100 पूर्णाङ्क हुन्छ यसमा। धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। लाइक कमेन्ट गरिदिनु होला। हस्त नमस्कार।